गर्मी महिना लाग्न साथै यो रोगले धेरै किसान साथीहरूलाई सताउँछ, जुन रोगको नाम हो फाउल पक्स। यो रोग लागेमा तपाईहरुको कुखुराको अनुहारभरि, तपाईको सिउरभरि, आँखै वरिपरि सबै खटिरा आउने, जस्तो कि तपाईले फोटोमा हेर्न सक्नुहुन्छ। खटिरा आइदिने, चल्लाहरू या कुखुराहरू धेरै मोर्टालिटी हुने, अन्डा प्रोडक्सनमा धेरै कमी हुने, मासुको लागि पालिएको छ भने कुखुराहरूको वेट घट्दै आउने र घ्यार घ्यार लाग्ने, तपाईको ज्वरो आउने हैन, त्यसपछि अनेक थरीको कुखुरालाई रोग देखाइ पर्ने गर्दछ। यो रोग लाग्न नदिनको लागि चाहिँ हामीले पहिले नै प्रिभेन्सनको रूपमा भ्याक्सिनेसन गर्नुपर्ने हुन्छ र यो भ्याक्सिन कसरी लगाउनु पर्ने हुन्छ, धेरै किसान साथीहरूलाई भ्याक्सिन लगाउने तरिका जानकारी नभएको कारण धेरै किसान साथीहरूले गल्ती गरेर भ्याक्सिन फेल भइरहेको अवस्था पनि छ। सर्वप्रथम हामीले के गर्ने कि हामीले भेटनरीबाट फाउल पक्सको भ्याक्सिन ल्याउने, जसमा तपाईलाई एउटा सिसीमा पानी, लिक्विड पानी हुन्छ र अर्को सिसीमा चाहिँ तपाईलाई फाउल पक्सको जुन भ्याक्सिनको डोज हुन्छ त्यो हुन्छ, ट्याब्लेटमा हुन्छ, भ्याक्सिनभित्र हुन्छ। यसमा आइसमा राखेर हामीलाई पठाएको हुन्छ, हामीले आइसमै राखेर चिसो चिसोमा नै खोलेर लगाउनु पर्ने हुन्छ। यो भयो फाउल पक्स भ्याक्सिन भयो चाहिँ, त्यो अर्को चाहिँ झोल हो। त्यो लिक्विड चाहिँ यसमा मिसाउने र जो सुईले चाहिँ चोप्दै चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। फाउल पक्स भ्याक्सिन 1000 डोजको हो, 1000 कुखुरालाई लगाउन गइरहेका छौँ आज हामी। र यो चिज चाहिँ हामीलाई आवश्यक पर्यो। त्यसपछि हामीले लगाउने तरिका भनेको यो हो। हामीले यसरी के गर्ने, जस्तो कि तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ, पखेटाको जुन पातलो छालाको भागमा छ त्यसलाई वारपार गरिदिने, दबाईमा चोप्दै वारपार गरिदिँदै गरिरहेको छु। मैले दबाईमा चोप्दै वारपार छाला, पातलो छालामा वारपार गरिदिइरहेको छु। तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ। मैले चाहिँ आफै गएर फर्महरूमा भ्याक्सिन लगाउने गर्दछु। र तपाईँले हेर्न सक्नुहुन्छ कपमा मैले भ्याक्सिनको साथमा आइस पनि राखेको छु। आइस राख्नुको कारण के हो कि भ्याक्सिन लामो समय लाग्छ, 1 घन्टा जति या 1.5 घन्टा जति समय लाग्न सक्छ लाउँदाखेरि। त्यो बेलामा हातमा, तातो हातमा लिँदाखेरि चाहिँ भ्याक्सिन बिग्रिने सम्भावना हुन्छ। त्यही भएर चिसो चिसोमा लागेको चाहिँ भ्याक्सिनले काम पनि गर्दछ। एकदमै डिटेलमा तपाईँलाई देखाउँछु, यसरी लाउनु होला भ्याक्सिन। हेर्न सक्नुहुन्छ ट्याक्कै पखेटाको छालाको भागमा यसरी ट्याक्क गोभेर वारपार गरिदिने। तपाईँले क्लियरली हेर्नु होला, छालाको माथिको भागमा वारपार गरिदिँदै लाउँदै त्यसरी छोडिरहेका छौँ हामीले। ट्याक्क छालाको भागमा लाउँदै छोडिदिँदै गऱ्यौँ। तपाईँले पनि फाउल पक्सको भ्याक्सिन यसरी नै ल्याएर आफै पनि एक दुईजना मिलेर लगाउन सक्नुहुन्छ। यो भ्याक्सिन लगाउनु भयो भने तपाईँले आफ्नो कुखुरालाई यो रोग लाग्नबाट बचाउन सक्नुहुन्छ। धेरै साथीहरूले भ्याक्सिन कसरी लगाइन्छ भनेर पनि सोध्नुभएको थियो, त्यही भएर मैले भ्याक्सिन लगाएको बेलामा यसो सानो भिडियो एउटा क्लिप गरेर हजुरहरूलाई देखाएँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, भिडियोलाई सक्दोसम्म अन्य साथीहरूमा सेयर गरिदिनु होला। हजुरलाई अझै पनि पोल्ट्री सम्बन्धी अझै पनि केही जानकारी चाहिन्छ भने हजुरले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी समयमा पनि म हजुरहरूलाई यस्तै पोल्ट्री सम्बन्धी जानकारीहरू अपडेट गर्नेछु। र साथीहरू, आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।